In this video, I'm going to talk about the step-by-step process on how to train new employees. So previous video मा I already told कि ट्रेनिङ गराएन भने, ल्याक अफ ट्रेनिङ भयो भने के के घाटाहरू हुनसक्छ and the losses are enormous. त्यसले गर्दाखेरि टिम मोरल घट्छ, प्रोडक्टिभिटी घट्छ, अनि त्यसपछि सेटिस्फ्याक्सन घट्छ हुन्छ नि, कस्टलियर मिस्टेकहरू हुन्छ, हाई वेस्टेज हुन्छ and a lot of things happen which results in lost revenue. So training गराउनु छ भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ I'm going to talk about in this video. So first is review the job description and set training objective. Training किन गराउन ला र ट्रेनिङ गराइसकेपछि like what do you expect भन्ने कुरा चाहिँ फर्स्टमा क्लियर हुनुपर्छ कि जब डिस्क्रिप्सन जे राखेको थियो नि त्यो फर्स्टमा एड बनाउन, लाइक त्यो जब एडभर्टिजमेन्टमा के जब डिस्क्रिप्सन राखेको थियो त्यसलाई रिभ्यू गर्ने हुन्छ नि, यो यो कुरा चाहिँ उसले गर्नुपर्छ भने त्यो चाहिँ एउटा चेकलिस्टको रूपमा राख्ने र त्यो ट्रेनिङ अब्जेक्टिभ्सहरू चाहिँ कम्प्लिट गर्न सक्छ कि सक्दैन भनेर फर्स्टमा रिभ्यू गर्नुपर्छ and set training objectives like this, right? Then select the trainees. को कोलाई चाहिँ ट्रेन गर्ने त? नयाँ इम्प्लोइलाई मात्रै ट्रेन गर्ने? फेरि नयाँ इम्प्लोइमा पनि like if you are selecting, if you have hired different रोलको पिपलहरू, सपोज एकजना चाहिँ सेफ छ अनि एकजना चाहिँ वेटर छ भने दुवैलाई सेम ट्रेनिङ दिएर त हुँदैन नि त। सेफको लागि डिफ्रेन्ट ट्रेनिङ होला, लाइक कसरी बनाउने, स्ट्यान्डर्ड रेसिपी के के हो, अनि त्यसपछि कसरी त्यो र मेटेरियलहरू कसरी काट्ने एन्ड एभ्रिथिङ सिकाउनुपर्छ भने वेटरलाई चाहिँ अब कस्टमर सर्भिस कसरी गर्ने, टिप्सहरू लिनु छ भने कसरी लिने एन्ड मेन्युको लागि कुन चाहिँ चाहिँ स्पेसल डिस हो, सबै कुरा जे मतलब डिफ्रेन्ट हो नि त दुवैको। लाइक दुवैलाई सँगै राख्यो भने उनीहरूको ट्रेनिङ कम्प्लिट हुँदैन because you have to select the individual job description with the role that you are selecting it for, right? Then you have to create a training plan. Training plan भनेको अब यो चाहिँ लाइक असाइनमेन्ट या एसेसमेन्ट जस्तै के यो यो गर्नुपर्छ। लाइक त्यही वेटरले फर्स्टमा you have to learn about how to uncork a wine, then you have to learn about how to like upsell the customers हुन्छ नि, यो चाहिँ खानु भनेर एपेटाइजरहरू कसरी अपसेल गर्ने, लाइक डिफ्रेन्ट डिफ्रेन्ट के 1, 2, 3 भनेर सबैमा चाहिँ टु do list खालको के training plan. It could be like duration पनि सेलेक्ट गरे हुन्छ, लाइक मलाई चाहिँ 2 दिनको ट्रेनिङ या 3 दिनको ट्रेनिङ फर 2 आवर्स भनेर होइन, त्यसरी चाहिँ एउटा ट्रेनिङ प्लान बनाउने, right? Then we determine the training methods and modes. So कसरी चाहिँ ट्रेन गराउने? Should it be more theoretical हुन्छ नि, अब स्लाइड्सहरू देखाएर उनीहरूलाई भिजुअल प्रेजेन्टेसन देखाउने हो कि उनीहरूलाई बोर्डमा लेखेर गराउने हो कि त प्र्याक्टिकल गराउने हो? अब सेफ हो भने त उसलाई थ्योरिटिकलले मात्रै हुँदैन नि त, उसलाई प्र्याक्टिकल्ली यसरी काट्ने, यसरी गर्ने, यसरी बनाउने भनेर त्यो प्र्याक्टिस त गराउनु पऱ्यो नि त। सो ट्रेनिङ मेथडहरू कसरी गर्ने र मोडहरू के हो, सेम थिङ्स लाइक कसरी चाहिँ ट्रेनिङ गराउने भनेर चाहिँ डिटरमाइन गर्ने, राइट? या दुवै मिक्स गराउने, हाइब्रिड गराउने हो कि थ्योरिटिकल पनि होस् तर प्र्याक्टिकल पनि होस् भनेर लाइक जस्ट डिटरमाइन के कुन चाहिँ गर्ने भनेर, right? Then we talk about identifying competent training. अब रेस्टुरेन्ट ओनरले आफै नै सिकाउने हो कि, which I don't think restaurant owner आफूले गर्नुपर्छ पनि होइन, म्यानेजरले सिकाउने हो कि लाइक जुन इम्प्लोइहरू छ होइन, जसले चाहिँ धेरै टाइम भइसक्यो, लाइक 2-3 वर्ष भइसक्यो त्यहाँ काम गरेको, तिनीहरूलाई सिकाउन लाउने हो कि लाइक के कसलाई चाहिँ सिकाउन लाउने, ट्रेनर चाहिँ को हुन्छ भनेर। Like you can even outsource people हुन्छ नि, जो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा काम गरिरहेको छ तिनीहरूलाई नै सिकाउन बोलाउने हो कि like what do you want to do, like identify a competitive trainer who can train this new employees. So त्यो पनि आइडेन्टिफाई गराउनुपर्छ। The sixth one is choose the means of evaluating if the training was successful. Like training त गरायो, ट्रेनिङ प्लान पनि बनायो, ट्रेनर पनि राख्यो, तर if you don't know if the training was successful or not, कुनै एउटा त्यो नै राखेको छैन, केपिआई हुन्छ नि, की पर्फर्मेन्स इन्डिकेटर, कि केले गर्दाखेरि चाहिँ त्यो ट्रेनिङ सक्सेसफुल भयो या केले गर्दाखेरि चाहिँ त्यो ट्रेनिङ वाज not good भन्ने आइडेन्टिफाई, लाइक त्यो इभ्यालुएसन नै थाहा छैन कसरी गर्ने भने you never know if it's successful or not नि त। सो लाइक आउटकम राख्ने कि एउटा, if If this अब जस्तो कि कसरी गर्नु मिल्छ भन्दा, त्यो ट्रेनी जो जो थियो नि, जो जसलाई चाहिँ सिकाएको थियो नि, तिनीहरूलाई लास्टमा सर्वे गरेर आउने हो कि होइन, एक्जाम जस्तो गराउने हो कि, त्यो एक्जाममा चाहिँ 80% जति पास भयो भने चाहिँ लाइक यो ट्रेनिङ चाहिँ सक्सेसफुल भनेर भन्ने हो कि, कि त जस्तो कि अरू के हुनसक्छ, लाइक कसरी चाहिँ इभ्यालुएट गर्नुपर्छ अन वेदर यो ट्रेनिङमा सक्सेसफुल अर not, त्यसको लागि you can figure out on your own, right? You can be creative on it as well के हुन्छ नि, सरप्राइज, लाइक उनीहरूलाई काम गर्न लाउने अनि आफू चाहिँ स्टेल्थ मोडमा आउने होइन, उसले चाहिँ कस्तो गर्छ भनेर त्यसरी हेर्ने हो कि रियल लाइफ सिनेरियोमा कसरी गर्छ त्यस्तो हेर्ने। Like you can be creative around it, right? Then deliver the training. अब सबै कुरा बनाइसक्यो, ट्रेनिङको को हो थाहा पाइसक्यो, ट्रेनरको हो थाहा पाइसक्यो, ट्रेनिङ प्लान्सहरू बनिसक्यो, ट्रेनिङ मेथडहरू के डिटरमाइन गरिसक्यो, इभ्यालुएसन कसरी गर्ने थाहा पाइसक्यो भने अब now you deliver the training. Like यति बजेको हो, यति ड्युरेसनको हुन्छ भनेर सबैले भन्ने, अनि त्यसपछि you deliver it, right? And the final one is evaluate the training. जुन इभ्यालुएसन राखेको थियो नि, मिन्स अफ इभ्यालुएसन, त्यसलाई चाहिँ त्यो मिन्स अफ इभ्यालुएसन कम्प्लिट भयो कि भएन, was the training successful or not, यदि सक्सेसफुल भएन भने के चाहिँ केले गर्दाखेरि चाहिँ सक्सेसफुल भएन, were the trainee not understanding things or were the trainers not competent enough, उनीहरूलाई चाहिँ बुझाउन नआएको हो कि, अर त्यो जुन इभ्यालुएसन गर्ने मिन्स चाहिँ गलत भयो कि, लाइक केले गर्दाखेरि चाहिँ यो ट्रेनिङ सक्सेसफुल भएन, त्यो पनि सेलेक्ट गर्ने। यदि ट्रेनिङ सक्सेसफुल भयो भने like how can we up the training भन्ने पनि हेर्ने कि अब पहिला 80% राखेको थियो त्यो इभ्यालुएसन भने अब 90% राख्ने हो कि, because you always need to be ahead of the competition नि त। जहिले पनि मैले जे गरिरहेको छु त्यसमा स्ट्याग्नेन्ट हुनु हुँदैन कि, जहिले पनि एक स्टेप अगाडि लिनुपर्छ नि त। सो लाइक जे रिजल्ट आए पनि you always have to be one step ahead of that training. So these are the step by step. फेरि I always say this, this is not a hard and fast rule, like यही गर्नुपर्छ भन्ने होइन, but this is a step by step. So you can't be like फर्स्टमा चाहिँ ट्रेनर खोज्ने अनि ट्रेनिङ खोज्ने, त्यसरी चाहिँ हुँदैन। यो चाहिँ स्टेप बाई स्टेपै गर्नुपर्छ। फर्स्ट टाइम डिस्क्रिप्सन, त्यसपछि ट्रेनिङ, यो सबै चाहिँ स्टेप बाई स्टेपै हो। But you can add and modify and things, like भने त क्रिएटिभ हुनु मिल्छ कि, ट्रेनर पनि आउटसोर्स गर्नु मिल्छ, म्यानेजर आफैले गर्नु मिल्छ, ओनर आफैले गर्नु मिल्छ। So you can be flexible around it, but this is like the, if you need a guideline, यो चाहिँ गाइडलाइन हो भनेर बुझ्ने हुन्छ। Next video is going to be about employee development program. So training दिइसकेपछि 1-2 महिना, 4-5 महिना भइसकेपछि they get habitual, right? अब उनीहरूलाई जे गरिरहेछ त्योबाट पनि अलिकति एक स्टेप माथि कसरी पुऱ्याउने, त्यस्तो इम्प्लोइमेन्ट डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ कसरी इन्डल्ज गराउने भन्ने कुरा हो। Till then, enjoy.